आज हामी आदिम कला मञ्च किन आयौँ होला त? हेलो साथीहरू, तपाईलाई फेरि पनि स्वागत गर्न चाहन्छु पवित्र गुरुङको मिनी भ्लगमा। आज चाहिँ हामी आदिम कला मञ्चबाट हामी तरेली सांस्कृतिक परिवारलाई दुईटा नाचको लागि इन्भाइट गर्नुभएको थियो। आज उहाँहरूको चाहिँ ओपनिङ हो यही कुँडर चोकमा। यहाँ चाहिँ हामीहरू डान्स प्र्याक्टिस गर्दैछौँ। हामी चाहिँ आदिम कला मञ्चमा आइपुगिसकेको थियौँ। धेरैजना बाबाहरू, भाइ बहिनीहरू पनि हुनुहुन्थ्यो। साइडमा चाहिँ सेड्युल टाँस्नु भएको रहेछ। हाम्रो पालो चाहिँ 2 नम्बरमा र 7 नम्बरमा रहेको छ। अब चाहिँ हामी रेडी हुनुपर्ने छ। हाम्रो चाहिँ सेकेन्डमै थियो नि त। राम दाई चाहिँ तीन चार चोटि नै मेरो भ्लगमा आइसक्नु भएको छ। हामी चाहिँ यहाँ रमाइलो गर्दै थियौँ। एकदमै गर्मी पनि भइरहेको थियो। अनि फाइनल्ली हलको पनि ओपनिङ गरिसक्नु भएको छ। अब चाहिँ हामी डान्सको लागि रेडी छौँ। आजको दिन चाहिँ साह्रो नै गर्मी थियो कि, त्यही माथि फेरि बत्ती गएर डबल नाच्नु परेको, एकदमै गाह्रो भयो।
हाम्रो पपी बहिनीको भ्लगमा यहाँहरूलाई स्वागत छ र एकदमै धेरै धेरै धन्यवाद हाम्रो तरेली सांस्कृतिक परिवारलाई।
धन्यवाद।
आदिमको यो ग्रान्ड प्रोग्राममा चाहिँ तपाईँहरूको ग्रान्ड प्रस्तुतिले झन् राम्रो भएको छ। So thank you so much.
हाम्रो 7 नम्बरको पालोको नाच पनि आइसकेको थियो। हामी यो नाच नाचिसकेर चाहिँ हामी दाईहरूसँग भेट्नको लागि पछाडि आइपुगेको थियौँ। राजेश दाई, मम्मी, मौसे दाई, भोज दाईहरू, कमलहरू सबै पछाडि बस्नुभएको थियो कि नाच चाहिँ पछाडिबाटै हेर्नुभएको थियो। यहाँ चाहिँ नाच हुँदै थियो। हामी चाहिँ हाम्रो नाच सकिसकेको भएर चाहिँ खाजा खानको लागि चटपट पसल, पानीपुरी पसलमा चाहिँ आइपुग्यौँ। रोहित र सृष्टि चाहिँ यहाँ डेटिङ बस्ने ठाउँ रहेछ कि कपलको लागि भनेर जिस्काउँदै थियो। हामी चाहिँ खानाको लागि सुरु गऱ्यौँ। एकदम मिठो छ कि यहाँको पानीपुरी चाहिँ। चाउचाउ हेर्नु न, 1 रुपियाँको एउटा पाउने चाहिँ यति धेरै ल्याएको छ सृष्टिले। आदिमको नाच पनि सुरु भयो। पानी चाहिँ एकदम ठुलो परेको थियो कि तैपनि नाचिरहेको छ। हामी चाहिँ बिदाबाजी लिएर चाहिँ आदिमबाट निस्किसकेको थियौँ। हामी पनि रुच्दै रुच्दै चिरिच्याट्ट ड्रेस हाउसमा आइपुग्यौँ। अनि आजलाई मेरो मिनी भ्लग यति नै। फेरि अर्को मिनी भ्लगमा भेट्ने बाचा गर्दै अहिलेको लागि चाहिँ बाई।